नहूमको पुस्तक, पुस्तक परिचय। नहूम नामको अर्थ सान्त्वना यहूदाको निम्ति हो। यिनको विषयमा अरू वर्णन पाइँदैन। उनी एल्कोसको बासिन्दा थिए। अशूर देशले 722 देखि 721 ईसा पूर्वमा इजरायललाई कैदमा लगे। यो कारणले यहूदा लगायत वरिपरिका राष्ट्रहरूलाई अशूरीहरूबाट ठूलो डर भएको थियो। योनाले योना 3 देखि 4 अध्यायमा निनवेको विध्वंसको बारेमा भविष्यवाणी कहे र फलस्वरूप सम्पूर्ण निनवेवासीहरू आफ्नो पापलाई स्वीकार गर्दै परमप्रभुको अघि पश्चाताप गरे र परमप्रभुले तिनीहरूलाई क्षमा गर्नुभयो। तर धेरै समय नबित्दै यिनीहरू एकदमै निर्दयी, विध्वंसकारी र घमण्डी भए। 612 ईसापूर्व नहुँदै यिनीहरूको यो पापहरूले धुरी नाघ्न लाग्यो र परमप्रभुले अशूरीहरूलाई शत्रुहरूको हातमा सुम्पिदिनु भयो। 1:14, 2:1। नहूमको भविष्यवाणीका केही अंशहरू निनवेप्रति लक्षित छन्। अध्याय 1मा परमेश्वरको क्रोधको वर्णन, अध्याय 2मा परमेश्वरको क्रोधको प्रकट र अध्याय 3मा परमेश्वरको क्रोधको औचित्य नै यस पुस्तकका प्रमुख खण्डहरू हुन्।
अध्याय 1। निनवेको विरुद्धमा परमप्रभुको क्रोध। निनवेको विषयमा ईश्वरवाणी। एल्कोसी नहुमले देखेका दर्शनको पुस्तक। परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरपूर हुनुहुन्छ। परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ। परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न। बुवारी र आँधीमा उहाँको बाटो छ र बादलहरू चाहिँ उहाँको खुट्टाका धुला हुन्। उहाँले हप्काउनुहुँदा समुद्र सुकिहाल्छ। उहाँले सबै नदीहरू सुकाउनुहुन्छ। बासान र कर्मेल ओइलाउँछन् र लेबनानका फूलहरू ओइलाएर लोप हुन्छन्। उहाँको सामु पहाडहरू कम्पयमान हुन्छन् र पर्वतहरू पग्लन्छन्। उहाँको उपस्थितिमा संसार उजाड हुन्छ, जगत र त्यसमा भएका सबै कुरा थरथर काँप्छन्। उहाँका रिसको अघि को उभिन सक्छ? उहाँको भयङ्कर रिस कसले सहन सक्छ? उहाँको क्रोध आगोझैँ खन्याइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छ। परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ, तर उहाँले उर्लदो भलले निनवेलाई खतम गर्नुहुनेछ। उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तोसुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खतम पारिदिनुहुनेछ। दुःख दोस्रो पटक आउँदैन। उनीहरू काँडाहरूका बीचमा अल्मलिनेछन्, मध्यको मातले लठिनेछन्। उनीहरू सुकेका ठोसा झैँ भस्म हुनेछन्। हे निनवे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्केको छ। परमप्रभु यसो भन्नुहुन्छ, यद्यपि उनीहरू सामर्थी र अनगन्ती छन्, तापनि उनीहरू बहिष्कृत हुनेछन् र बिति जानेछन्। ए यहूदा, मैले तँलाई दुःख दिएको छु, तापनि अब म फेरि तँलाई दुःख दिने छैन। अब उनीहरूको जुवा म तेरो काँधबाट भचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु। हे निनवे, परमप्रभुले तेरो बारेमा एउटा आज्ञा दिनुभएको छ। अब उपरान्त तेरो नाउँमा कायम राख्ने तेरो कोही सन्तान हुने छैन।
तेरा देवताहरूको मन्दिरमा कुदिएका र ढालेर बनाइएका मूर्तिहरू म सर्वनाश गर्नेछु। म तेरा चिहान तयार पार्नेछु, किनकि तँ दुष्ट छस्। हेर, सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन्। हे यहूदा, तिमीले आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पूरा गर। दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन्, उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्।
अध्याय 2। निनवेको पतन। हे निनवे, एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ। किल्लाको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्बर कस, तेरा पूरा बल लगा। परमप्रभुले याकूबको गौरवलाई इजरायलको श्रेष्ठता झैँ फेरि फर्काउनुहुनेछ। यद्यपि ध्वंसकहरूले तिनीहरूलाई उजाड पारेका छन् र तिनीहरूका दाखका बोटहरू नष्ट पारेका छन्। त्यसका सिपाहीहरूका ढाल राता छन्, त्यसका योद्धाहरूले गाढा लाल पोसाक पहिरेका छन्। ती तयारी पारिएको दिनमा रथहरूका धातु चम्कन्छन्, सलोका भालाहरू उजाइएका छन्। रथहरू सडकमा खुब वेगसित हाँकिन्छन् र चोकहरूमा तिनीहरू अघि पछि गर्दै जोडले कुद्छन्। तिनीहरू जलिरहेका राँकाहरू जस्तै देखिन्छन्, तिनीहरू बिजुली जस्तै वेगले कुद्छन्। त्यसले आफ्ना चुनिएका सेनाहरूलाई हाजिर गराउँछन्, तापनि उनीहरू आफ्नो बाटोमा धर्मरिन्छन्। उनीहरू आतुरीसाथ सहरको पर्खालतिर दगुर्छन्, रक्षा गर्ने ढाल त्यसकै ठाउँमा राखिन्छ। नदीका बाँधहरू खुल्ला पारिन्छन्, दरबार ढल्छ। त्यो अवश्यम्भावी छ, सहर निर्वासनमा लगिनेछ। त्यसका दासीहरू छाती पिट्दै ढुकुरहरू झैँ विलाप गर्छन्। निनवे चाहिँ पानीको दह जस्तै छ, त्यसको पानी सुक्दै गइरहेको छ। पख पख भनेर कराउँदा पनि कसैले पनि फर्केर हेर्दैन। चाँदी लुट, सुन लुट, त्यसका सबै धन सम्पत्तिको केही टुङ्गै छैन। त्यो लुटपिट गरियो, लुटियो र नाङ्गो पारियो। हृदयहरू गल्छन्, घुँडाहरू काँप्छन् र सारा शरीरमा पीडा छ। सबै चेहराहरू पहेँला पहेँला हुन्छन्। साना साना सिंहहरूलाई खुवाउने गुफा खोइ, जहाँ सिंह र सिंहनी डम्बरूहरू समेत नडराई हिँड्थे। आफ्ना डम्बरूहरूलाई प्रशस्त हुने गरी सिंहले शिकार मार्थे र त्यसकी सिंहनीको निम्ति पशुहरूलाई फहराउँथ्यो। त्यसले आफ्ना ओडारहरू शिकार गरेर ल्याएका पशुहरूले र आफ्ना गुफाहरू आफ्नो शिकारले भरपूर पार्दथ्यो। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म तेरो विरुद्धमा छु। म तेरो रथहरू धुवैँ धुवाँ हुने गरी जलाइदिनेछु र तेरा जवान सिंहहरू तरवारको गाँस हुनेछन्। म तेरो लागि शिकार छोड्ने छैन र तेरो समाचारवाहकहरूका शब्द अब उपरान्त सुनिने छैन।
अध्याय 3। निनवेलाई धिक्कार, रगतको सहरलाई धिक्कार। त्यो झुट र लुटको धनले भरिएको छ, त्यहाँ लुटका शिकारको अन्त हुँदैन। कोर्राहरूको आवाज, पाङ्ग्राहरूको आवाज, घोडाहरूको फट्का, रथहरूको ठेलमठेला गर्ने कुदाई, घोडचढीहरूको हमला, झल्कने तरवार र चम्कने भाला, मारिएकाहरूको रास, मुर्दाहरूको ढेर, अनगन्ती लासहरू, लासहरूमा मानिसहरू ठोक्कर खाँदै हिँड्छन्। यी सबै एउटी वेश्या, टुनामुना गर्नेकी एउटी मालिकनीको निर्लज काम वासनाको कारणले हो, जसले आफ्नो वेश्यापनद्वारा जाति जातिहरूलाई र आफ्नो टुनामुनाद्वारा मानिसहरूलाई दास बनाउँथे। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तेरो विरुद्धमा छु।
तेरा मुखसम्म तेरा फरियाहरू उचाल्नेछु। जाति जातिहरूलाई म तेरो नाङ्गोपन र राज्यहरूलाई तेरो शर्म देखाउनेछु। तँमाथि फोहोर फाल्नेछु। म तँलाई नीच व्यवहार देखाउनेछु र तँलाई हाँसोको पात्रो तुल्याउनेछु। तँलाई देख्ने जति सबै तँदेखि भाग्नेछन् र भन्नेछन्, निनवे त नष्ट भएको छ, त्यसको निम्ति कसले विलाप गर्ला? तँलाई शान्ति दिने व्यक्ति मैले कहाँ पाउने? के त नील नदीको किनारमा अवस्थित नो सहरभन्दा अझ राम्रो छस्, जसको सुरक्षा पानी थियो? त्यसको किल्ला नदी र पर्खाल चाहिँ पानी थियो। कुश र मिश्र त्यसको असीम शक्ति थियो। पुत र लिबिया त्यसका मित्र राष्ट्र थिए। तैपनि त्यो कैदमा लगियो र निर्वासनमा गयो। त्यसका ससाना नानीहरू पनि गल्लीहरूमा बजारिएर मरे। त्यसका भारदारहरूमाथि चिट्ठा हालिए र त्यसका सबै ठूला मानिसहरू साङ्लाले बाँधिए। तँ पनि मतवाला हुनेछस्, तँ लुकेर बस्नेछस् र शत्रुबाट भाग्नलाई शरणस्थान खोज्नेछस्। तेरा सबै किल्लाहरू पहिला फसल पाकेका अन्जीरका रुखहरू जस्तै छन्। ती हल्लाउँदा अन्जीरहरू खानेको मुखैमा खस्छन्। तेरा फौजहरूलाई हेर, ती सबै स्त्री मात्र छन्। तेरा देशका मूल ढोकाहरू तेरा शत्रुहरूका निम्ति उदाङ्गै छन्। त्यसका गजबारहरू आगोले खाएको छ। घेरामा पर्ने दिनको निम्ति पानी भरेर राख। तेरा किल्लाहरू बलिया पार, काम गर, हिलो खुट्टाले कुल्ची इँटाको काम मर्मत गर। त्यही तँलाई आगोले भस्म पार्नेछ, तँलाई तरवारले टुक्र्याउनेछ र सलहहरूले तँलाई स्वाहा पार्नेछन्। फटेङ्ग्रा जस्तै अनगन्ती हो, सलहहरू झैँ सङ्ख्यामा बढ। आकाशका ताराहरूभन्दा बढ्ता तैँले आफ्ना व्यापारीहरू बढाएको छस् र सलहहरूले झैँ उनीहरूले देशलाई नाङ्गो पारेर उडिजान्छन्। तेरा रक्षकहरू त सलह झैँ छन्, तेरा अधिकारीहरू सलहका बथान झैँ छन्, जो जाडोको दिनमा पर्खालहरू हुँदो बस्छन्, तर जब घाम लाग्छ ती सबै उडिहाल्छन्। कसैले जान्दैन कता जान्छन्। हे अश्शूरको राजा, तेरा गोठालाहरू निदाएका छन्, तेरा भारदारहरू आराम गरेर पल्टिबस्छन्। तेरा मानिसहरू डाँडाकाँडातिर छरपष्टै भएका छन् र उनीहरूलाई भेला गर्ने कोही छैन। तेरो घाउलाई केही कुराले निको पार्न सक्दैन, तेरा घाउ घातक छ। जतिजनाले तेरो विषयमा सुन्छ, त्यसले तेरो पतनमा ताली बजाउँछ, किनकि तेरो अन्त्य नहुने निष्ठुरता कसले भोगेको छैन र?
हबक्कूकको पुस्तक परिचय। हबक्कूक नाउँको अर्थ अँगाल्ने व्यक्ति वा मायालु हो। यिनी यर्मिया भविष्यवक्ताको समकालीन भविष्यवक्ता थिए र इजरायलको धार्मिक परम्परामा उनको गहिरो विश्वासले जरा हालेको थियो। लगभग 605 ईसापूर्व ताका यहूदा बेबिलोनको अधीनमा दासत्वमा जाने पहिलो क्रमअघि साना भविष्यवक्ताहरूमध्ये सबैभन्दा पछिल्ला भविष्यवक्ता थिए। अरू भविष्यवक्ताभन्दा फरक उनले मानिसहरूलाई परमेश्वरको सन्देशको घोषणा होइन तर मानिसहरूका बारे परमेश्वरसँग नै संवाद गरे। हबक्कूकको यो पुस्तक राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा भएको सङ्कटको समयमा लेखिएको थियो। नयाँ विश्वशक्तिको रूपमा बेबिलोनको उदय भयो। त्यसपछि लगतै यहूदालाई पराजित गरी तिनीहरूलाई दासत्वमा लग्न सम्भावना थियो। यस्तै अन्योलता, डर र अनिश्चितताको वातावरण छाएको समयमा हबक्कूकले यस पुस्तकमा भएको सन्देश ल्याए। यो पुस्तक लगभग 607 ईसा पूर्वको समयमा लेखिएको हुन सक्ने धेरै विद्वानहरूले सहमति जनाएका छन्। हबक्कूकको पुस्तक अध्याय 1। हबक्कूक अगमवक्ताले दर्शनमा पाएको ईश्वरवाणी। हबक्कूकको उजुर। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने, तर तपाईँ सुन्नुहुन्न?
अथवा उपद्रव भनी म तपाईंमा कहिलेसम्म पुकारा गर्ने, तर तपाईं बचाउनुहुन्न? तपाईं मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईं किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। परमप्रभुको जवाफ। जाति जातिलाई नियालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोस्न सारा पृथ्वीभरि नै बढेर जान्छ। तिनीहरू डरलाग्दा र भयानक मानिसहरू छन्। तिनीहरू आफैमा आफ्नो व्यवस्था हुन् र आफ्नै मान मर्यादा बढाउँछन्। तिनीहरूका घोडाहरू चितुवाभन्दा चाँडो कुद्ने र बेलुकी निस्कने ब्वाँसाहरूभन्दा क्रूर छन्। तिनीहरूका घोडचढी सेना अधोमुख कुद्छन्। तिनीहरूका घोडचढीहरू टाढादेखि आउँछन्। तिनीहरू शिकार निल्नलाई वेग हानेर उड्ने गिद्ध झैँ अघि बढ्छन्। तिनीहरू सबै उपद्रव गर्नलाई नै आउँछन्। तिनीहरूको सैन्य दल मरुभूमिको हुरी झैँ अघि बढ्छ र कैदीहरूलाई बालुवा जस्तै जम्मा गर्छ। तिनीहरूले राजाहरूलाई हाँसीमा उडाउँछन् र शासकहरूको ठट्टा गर्छन्। किल्ला भएका सबै सहरहरू देखेर तिनीहरू हाँस्छन् र माटोको ढिस्कुरो बनाएर तिनीहरूले ती कब्जा गर्छन्। तब तिनीहरू बतास झैँ वेगसित आउँछन् र जान्छन्। ती दोषी मानिसहरू हुन् जसको सामर्थ्य नै तिनीहरूको देवता हो। हबक्कूकको दोस्रो उजुर। हे परमप्रभु, के तपाईं सनातनदेखि नै हुनुहुन्न र? हे मेरा परमेश्वर, मेरा परमपवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईंले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नुभएको छ। हे चट्टान, सजाय दिनलाई तपाईंले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। तपाईंको दृष्टि यति शुद्ध छ कि तपाईं दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईं सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईं सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईं किन चुप लाग्नुहुन्छ? तपाईंले मानिसहरूलाई समुद्रका माछा र शासक बिनाका घस्रने जन्तुहरू तुल्य बनाउनु भएको छ। दुष्ट शत्रुले ती सबैलाई बल्छीले उठाइ लान्छ र तिनलाई जालमा पक्रन्छ। त्यसले तिनीहरूलाई महाजालमा थुपार्छ। यसकारण त्यो रमाउँछ र खुसी हुन्छ। यसैकारण त्यसले आफ्नो जाललाई बलि चढाउँछ र महाजालको लागि धूप बाल्छ, किनकि तीद्वारै त्यो सुख चैनमा बस्छ र उत्तम भोजको मजा लिन्छ। के त्यसले आफ्नो जाल रित्याउँदै जाने र जाति जातिहरूलाई निर्दयपूर्वक सर्वनाश गरिरहने? हबक्कूकको पुस्तक अध्याय 2। म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने सो म हेरिबस्नेछु। परमप्रभुको जवाफ। तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचारवाहक त्यससित दौड्न सकोस्, किनकि प्रकाश ठहरिएको समय पूरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पूरा हुन ढिला भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पूरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ। त्यो हठी छ र त्यो कहिले शान्तसित बस्दैन, किनभने त्यो चिहान झैँ लोभी छ। मृत्यु झैँ त्यो कहिले अघाउँदैन। त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्छ। के ती सबैले यसो भनेर त्यसको विरुद्धमा हाँसो र ठट्टा गर्दैनन् र? चोरको माल थुपार्ने र जबरजस्ती खोसेर ल्याएका मालले धनी हुनेलाई धिक्कार। त्यसले कहिलेसम्म त्यसो गर्ने? के तेरा कर्जदारहरू एक्कासी उठ्ने छैनन् र तिनीहरू बिउजेर तँलाई थर्कमान बनाउँदैनन् र? तब तँ तिनीहरूको शिकार हुनेछस्। तैँले जाति जातिहरूलाई लुटेको छस्, यसकारण बाँचेका मानिसहरूले तँलाई लुट्नेछ, किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू र सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्। धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, ताकि उसको गुण उच्च ठाउँमा बनाई ऊ विध्वंसबाट बचोस्। तैँले धेरै मानिसहरूका सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्। तैँले आफ्नै घरमा लाजमा डुबाएर आफ्नो जीवन गुमाइस्। पर्खालका भित्तादेखि ढुङ्गाहरूले दुहाई दिनेछन् र काठका दलिनहरूले त्यसको प्रतिध्वनि गर्नेछन्। धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ। के सर्वशक्तिमान परमप्रभुले यो ठहराउनु भएको होइन कि मानिसहरूको परिश्रम त आगोको निम्ति मात्र हुन्छ? कि जाति जातिहरू व्यर्थैमा आफै थकित हुँदैछन्? किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीहरूको नाङ्गो शरीर एकटक लगाएर हेर्न आफ्नो मसकबाट तिनीहरूलाई मद्यपान गराई टिल्ल पार्छन्। गौरवको सट्टा तँ शर्मले भरिनेछस्। अब तेरो पालो आयो, तँ पनि पी र उदाङ्गो हो। परमप्रभुको दाहिने हातको कचौरो तँ कहाँ आउँदैछ र तेरो गौरव लाजले ढाकिनेछ। लेबनानमाथि तैँले गरेको उपद्रवले तँलाई नै ढाक्नेछ र तैँले त्यसका पशुहरूलाई गरेको सर्वनाशले तँलाई भयभीत तुल्याउनेछ। किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू र सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्। मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो होऊ र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ? त्यो त सुन र चाँदीले मोहोरिएको छ, त्यसमा सास नै छैन। तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। हबक्कुकको पुस्तक अध्याय 3। हबक्कुकको प्रार्थना। सिगिओनोथ रागमा हबक्कुक अगमवक्ताको प्रार्थना। हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्। क्रोधमा कृपा गर्नुहोस्। परमेश्वर तेमानबाट आउनुभयो, परमपवित्र पारान डाँडाबाट। उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो। उहाँको गौरव सूर्योदय झैँ थियो। उहाँको हातबाट किरणहरू चम्की निस्के, जहाँ उहाँको शक्ति लुकेको थियो। उहाँको अघि रूढी फैलिँदै गयो, महामारी उहाँका पाइला पछि पछि लाग्यो। खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनुभयो। उहाँले हेर्नुभयो र जाति जातिहरू थरथर कामे। सनातनका पर्वतहरू टुक्रा टुक्रा भए, ती पुराना डाँडाहरू मूर्छा खाएर लडे। उहाँका चाल अनन्त हुन्छन्। मैले कुशनका पालहरूमा दुःखका र मिधानका वासस्थानहरूमा शोकमा परेका देखेँ। के तपाईँको क्रोध नदीहरूका विरुद्धमा थियो, हे परमप्रभु? के तपाईँको रिस खोलाहरूका विरुद्धमा थियो? जब तपाईँ आफ्ना घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो, के तपाईँ क्रोधित हुनुभएको थियो? तपाईँले आफ्नो धनु निकाल्नुभयो। तपाईँले धेरै काँडहरू ल्याउन भनी भन्नुभयो। तपाईँले नदीहरूद्वारा पृथ्वीलाई चिर्नुभयो। पर्वतहरू तपाईँलाई देखेर मडारिए। मुसलधार पानी छेउबाट बगेर गयो। समुद्र गर्ज्यो र आफ्ना छाल उठायो। तपाईँका उडिरहेका काँडहरूको चमकले र तपाईँको चम्कने भालाको चमकले गर्दा सूर्य र चन्द्र आकाशमा टक्क अडिए। क्रोधमा तपाईँ पृथ्वीमा हिँड्नुभयो। रिसमा तपाईँले जाति जातिहरूलाई दाइँ गर्नुभयो। आफ्नो प्रजाको उद्धारको लागि आफ्ना अभिषिक्त जनलाई बचाउनका निम्ति तपाईँ निस्कनुभयो। दुष्टताका देशको नेतालाई तपाईँले धुलो पिठो पार्नुभयो। त्यसलाई टाउकोदेखि खुट्टैसम्म नाङ्गो पार्नुभयो। जब लुकिरहेका दुखितहरूलाई निलौँला भन्ने इच्छा लिएर त्यसका योद्धाहरू आँधीझैँ हामीलाई तितरबितर पार्नलाई आए, तब तपाईँले त्यसैको भालाले त्यसको शिर छेड्नुभयो। तपाईँले ठुला पानीहरूलाई मन्थन गर्दै समुद्रलाई आफ्ना घोडाहरूले कुल्चनुभयो। मैले सुने र मेरो मुटु काम्न लाग्यो। त्यो सुर सुन्दा मेरो ओठ थरथर कामे।
मेरा हड्डीहरू भित्रभित्रै मक्किए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्यसाथ पर्खिरहनेछु। चाहे अन्जीरका रुखका मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तीहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ।
सपनियाको पुस्तक, पुस्तक परिचय। सपनियाको अर्थ परमेश्वरमा लुकाइएको हो। सपनिया यहूदाको निम्ति भविष्यवक्ता थिए। अरू भविष्यवक्ताहरूमध्ये उनी समाजमा उच्च धारणाका व्यक्ति थिए। उनी यहूदाका राजा हिजकियाका खनाती थिए। उनी योशियाह राजाको पनि टाढाको नाता पर्ने व्यक्ति थिए, जसको पालामा 625 इस्वीपूर्वक यो भविष्यवाणी उनी कहाँ आयो। सपनियाले यो भविष्यवाणी बेबिलोनको दासत्व मुनि पहिलो कैदमा लानभन्दा 20 वर्ष अघि यहूदाको निम्ति घोषणा गरे। उनले परमेश्वरको न्यायले केवल पापको न्याय मात्र गर्नुहुने छैन, तर जसले आफ्नो पापको पश्चाताप गर्छ त्यसको निम्ति उद्धारको योजना पनि छ भनी देखाइएको थियो। 1:1, 3:8मा न्याय र 3:9-20मा आशिषको विषयमा प्रमुख खण्डहरूमा विभाजित छन्।
सपन्याहको पुस्तक अध्याय 1। अमोनका छोरा यहूदाका राजा योशियाहको शासनकालमा हिजकियाका जनाति, अमर्याका पनाति, गदल्याहका नाति कुशीका छोरा सपन्याह कहाँ परमप्रभुको यो वचन आयो। आउने सर्वनाशको चेतावनी। पृथ्वीबाट म सबै थोक ध्वंस पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसहरू र पशुहरू दुवैलाई म ध्वंस पार्नेछु। आकाशका पन्छीहरू, समुद्रका माछाहरूलाई म ध्वंस पार्नेछु। म पृथ्वीबाट मानिस जातिलाई नष्ट पार्नेछु र दुष्टहरूका निम्ति ढुङ्गाको रास मात्र हुनेछ। परमप्रभु घोषणा गर्नुहुन्छ। यहूदाको विरुद्धमा, म यहूदाको विरुद्धमा र यरूशलेममा बस्नेहरू सबैका विरुद्धमा मेरो हात पसार्नेछु। यस ठाउँबाट बाल देवताका बचेको हरेकलाई मूर्ति र देवता पुज्ने पुजारीहरूको नाउँ निशानै मेटिदिनेछु। घरका कौसीहरूमाथि नक्षत्रहरूको पूजा गर्नेहरूलाई, परमप्रभुको र मोलोखको पनि शपथ खाँदै निहुरिनेहरूलाई, परमप्रभुको पछि लाग्न छोडेर फर्किजानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने, न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट पार्नेछु। परमप्रभु परमेश्वरको सामुन्ने चुप लाग, किनभने परमप्रभुको दिन नजिकै छ। परमप्रभुले एउटा बलिदान तयार पार्नु भएको छ र आफूले निम्त्याउनु भएका पाहुनालाई उहाँले पवित्र पार्नु भएको छ। परमप्रभुको त्यस बलिदानको दिनमा म राजकुमारहरू, राजाका छोराहरू र विदेशी लुगा लाउनेहरू जति सबैलाई सजाय दिनेछु। त्यस दिन संहारमा खुट्टाले नटेक्ने र आफ्ना देवताहरूको मन्दिरमा उपद्रो र छलले भरिपूर्ण पार्ने सबैलाई म सजाय दिनेछु, परमप्रभु भन्नुहुन्छ। त्यस दिन माछा ढोकाबाट पुकारा, नयाँ टोलबाट रुवाबासी र डाँडाहरूबाट ठूलो आवाज मास्तिर जानेछन्। हे बजार भएको ठाउँमा बस्ने हो, चिच्याएर रोऊ। तिमीहरूका सबै व्यापारीहरू खतम हुनेछन्, चाँदीका व्यापार गर्नेहरू सबै नष्ट हुनेछन्। त्यस बेला बत्ती बालेर म यरूशलेमलाई खोज्नेछु र ढुक्क भएर बस्नेहरूलाई, थिग्रो भएर बसेको दाखमद्य जस्तै हुनेहरूलाई म परमप्रभुले न त असल न खराब गर्नुहुन्छ भनी विचार गर्नेहरूलाई म सजाय दिनेछु। तिनीहरूका धन सम्पत्ति लुटिनेछन्, तिनीहरूका घर भत्काइनेछन्। तिनीहरूले घर बनाउनेछन् तर तिनमा बस्न पाउने छैनन्। तिनीहरूले दाखबारी लगाउनेछन् तर त्यसको दाखमद्य पिउन पाउने छैनन्। परमप्रभुको महादिन। परमप्रभुको महादिन नजिकै छ, त्यो चाँडै आउँदैछ। ध्यानसित सुन, परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ, त्यो योद्धाको चिच्याइ ठूलो हुनेछ। त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाका दिन, कष्ट र सर्वनाशको दिन, अँध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन, किल्ला भएका सहरहरू र कुनाका धरहराहरूका विरुद्धमा तुरही र लडाईँको स्वरको दिन। म मानिसहरूमाथि सङ्कष्ट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरूझैँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत धुलोसरी र तिनीहरूका आन्द्राभुँडीहरू फोहोरसरी फ्याँकिनेछन्। परमप्रभुका क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न त तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका डाहाको रिसले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ। सपन्याहको पुस्तक अध्याय 2। ए शर्मलाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हौ, एकसाथ जम्मा हौ, नियुक्त गरिएको समय आउन अघि नै र भुस जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयङ्कर रिस तिमीहरूमाथि आउन अघि र परमप्रभुका क्रोधको दिन तिमीहरूमाथि आउन अघि नै। हे देशका दीन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज र परमप्रभुका रिसको दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। पलिस्तीको विरुद्धमा। गाजा निर्जन हुनेछ र अस्कलोन भग्नावशेष भएर छोडिनेछ। मध्य दिनमा अशदोद खाली पारिनेछ र एक्रोन चाहिँ उखेलिनेछ। समुद्रको किनारमा रहने करेती जातिलाई धिक्कार। परमप्रभुको वचन तिमीहरूका विरुद्धमा छ। हे कनान, पलिस्तीहरूको देश, तँमा कुनै बासिन्दा नरहने गरी म तँलाई नाश गर्नेछु। समुद्रका किनारको देश, जहाँ करेतीहरू बस्छन्, त्यो चाहिँ गोठालाहरू र भेडाहरूका निम्ति बस्ने ठाउँ हुनेछ। त्यो यहूदाका घरानाको बाँकी रहेकाहरूका निम्ति हुनेछ। त्यहाँ तिनीहरूले खर्क पाउनेछन्। साँझमा तिनीहरू अस्कलोनका घरहरूमा सुत्नेछन्। परमप्रभु तिनीहरूका परमेश्वरले तिनीहरूको वास्ता गर्नुहुनेछ। उहाँले तिनीहरूको सौभाग्य फर्काउनुहुनेछ। मोआब र अमोनको विरुद्धमा। मोआबको र अमोनीहरूको ठट्टा मैले सुनेको छु, जसले मेरो प्रजालाई अपमान गरेका छन् र उनीहरूका देशको विरुद्धमा धम्की दिएका छन्। यसै कारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, म जीवित रहेझैँ निश्चय नै मोआब सदोम जस्तै र अमोनीहरू गमोरा जस्तै झार जङ्गल र नुनका खाल्टा भएको ठाउँ र सदा सर्वदाको निम्ति रुखो जमिन हुनेछन्। मेरो प्रजाका बाँकी रहेका मानिसहरूले तिनीहरूलाई लुट्नेछन् र मेरो प्रजाका बचेकाहरूले तिनीहरूको देश अधिकार गर्नेछन्। तिनीहरूका घमण्डको सट्टा तिनीहरूले यही पाउनेछन्, किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको प्रजालाई अपमान र ठट्टा गरेका थिए। जब उहाँले देशका सबै देवताहरूलाई नष्ट पार्नुहुनेछ, तब तिनीहरूका निम्ति परमप्रभु भयङ्कर हुनुहुनेछ। हरेक किनारका जाति जातिले उहाँको आराधना गर्नेछन्, प्रत्येकले आफ्नै भूमिमा। कुश र अश्शूरका विरुद्धमा। हे कुशी हो, तिमीहरू पनि मेरो तरवारले काटिनेछौ।
उहाँले उत्तर दिशाको विरुद्धमा आफ्नो हात पसारेर अश्शूरलाई सर्वनाश गर्नुहुनेछ। उहाँले निनवेलाई पूर्ण रूपमा उजाड र मरुभूमि जस्तो सुक्खा तुल्याउनुहुनेछ। पशुका बथान र बगाल सबै किसिमका प्राणी त्यहाँ सुत्नेछन्। मरुभूमिको लाटोकोसेरो र कराउने लाटोकोसेरोले त्यहाँका स्तम्भमा गुट लगाउनेछन्। तिनीहरूको कराही झ्यालहरूबाट प्रतिबन्धित हुनेछ। बाटोहरूमा रोडा ढुङ्गाका टुक्राहरू हुनेछन्। देवदारूका दलिनहरू खुलस्त देखिनेछन्। यो त त्यही सुरक्षित साथ निर्धक्क बस्ने सहर हो, जसले आफ्नो हृदयमा भन्दथ्यो, म नै हुँ, म बाहेक अरू कोही छैन। यो कस्तो भग्नावशेष भयो, वन पशुको ओडार। त्यहाँबाट भएर जानेहरू सबैले त्यसको गिल्ला गर्दै मुक्का देखाउँछन्। सपन्याहको पुस्तक अध्याय 3। यरूशलेमको भविष्य। बाँकी अशुद्ध र अत्याचारी सहरलाई धिक्कार। त्यसले कसैको आज्ञा मान्दैन, सही कुरालाई ग्रहण गर्दैन। त्यसले परमप्रभुमा भरोसा राख्दैन, त्यो आफ्ना परमेश्वरको नजिकमा आउँदैन। त्यसका अधिकारीहरू गर्जने सिंहहरू र त्यसका शासकहरू चाहिँ बिहानसम्म केही बाँकी नराख्ने साँझका ब्वाँसाहरू हुन्। त्यसका अगमवक्ताहरू हठी छन्, तिनीहरू विश्वासघाती मानिसहरू हुन्। त्यसका पुजारीहरूले पवित्र स्थानलाई अपवित्र पार्छन् र तिनीहरूले व्यवस्थालाई उल्टापुल्टा पार्छन्। त्यसको बीचमा रहनुभएको परमप्रभु धर्मात्मा हुनुहुन्छ, उहाँ कुनै खराबी गर्नुहुन्न। उहाँले बिहानै पछि न्याय गर्नुहुन्छ, प्रत्येक नयाँ दिन उहाँ चुक्नुहुन्न, तापनि अधर्मीलाई लाज लाग्दैन। मैले जाति जातिलाई नाश गरेको छु, तिनीहरूका गढहरू उजाड पारिएका छन्। मैले तिनीहरूका सडकहरू निर्जन तुल्याइदिएको छु, तिनमा कोही हिँड्दैनन्। तिनीहरूका सहरहरू नष्ट भएका छन्, त्यहाँ एउटै पनि छोडिने छैन। मैले सहरलाई भने, तैँले निश्चय नै मेरो त्रास मान्नेछस्, मेरो ताडना ग्रहण गर्नेछस्। तब त्यसको बस्ने ठाउँ त्यागिने थिएन र मेरो सबै दण्डहरू त्यसमाथि पर्ने थिएनन्। तर भ्रष्टतापूर्वक सबै काम गर्नलाई तिनीहरू झन बढी उत्सुक भए। यसकारण परमप्रभु भन्नुहुन्छ, गवाही दिन म खडा हुने दिनसम्म तिमीहरू मलाई पर्खिरह। जाति जातिहरूलाई जम्मा गर्न र राज्य राज्यलाई भेला गर्न अनि तिनीहरूमाथि मेरो रिस पोखाउन, सबै रिस पूरा खन्याउन मैले निर्णय गरेको छु। सम्पूर्ण पृथ्वी मेरो डाहाको आगोले भस्म हुनेछ। त्यस बेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिनीहरू सबैले परमप्रभुका नाउँको पुकारा गरून् र काँधमा काँध मिलाएर उहाँको सेवा गरून्। कुशका नदीहरूको पारीबाट मेरो आराधना गर्नेहरू छरपष्ट भएका मेरा प्रजाले मेरो निम्ति भेटी ल्याउनेछन्। त्यस दिन मप्रति गरेका तेरा सबै दुष्टाइको कारण तँलाई शर्म पर्ने छैन, किनभने आफ्नो घमण्डमा खुसी हुनेहरूलाई यस सहरको बीचबाट म निकाल्नेछु। मेरो पवित्र डाँडामा तँ फेरि कहिल्यै अहङ्कारी हुने छैनस्। तर तेरो बीचमा म दीन र नम्रहरूलाई छोडिराख्नेछु, जसले परमप्रभुको नाउँमा भरोसा गर्छन्। इजरायलका बाँकी रहेकाहरूले कुनै गल्ती गर्ने छैनन्। तिनीहरूले झुट बोल्ने छैनन्, न तिनीहरूका मुखमा छल पाइनेछ। तिनीहरू खानेछन् र पल्टेर बस्नेछन् र कसैले तिनीहरूलाई भयभीत तुल्याउने छैन। हे सियोनकी छोरी, गा! हे इजरायल, चर्को स्वरले कराह! हे यरूशलेमकी छोरी, खुसी हो र सम्पूर्ण हृदयले रमाहट गर। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरो शत्रुलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इजरायलका राजा तँसित हुनुहुन्छ। अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। त्यस दिन यरूशलेमलाई तिनीहरूले यसो भन्नेछन्, तँ नडरा हे सियोन, तेरा हात ढिला हुन नपाऊन्। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ। उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। नियुक्त गरिएका चाडहरूको शोक म तँबाट हटाइदिनेछु, ती तेरो निम्ति भार र लाज हुन्। तँलाई थिचोमिचो गर्नेहरू सबैसँग म उचित व्यवहार गर्नेछु। म लङ्गडालाई छुटाउनेछु र छरपष्ट भएकाहरूलाई म जम्मा गर्नेछु। तिनीहरूलाई शर्ममा पार्ने हरेक देशमा म तिनीहरूलाई प्रशंसा र सम्मान दिनेछु। त्यस बेला म तिमीहरूलाई जम्मा गर्नेछु र त्यस बेला म तिमीहरूलाई घरमा ल्याउनेछु। जब म तिमीहरूको सौभाग्य तिमीहरूकै नजरको सामुन्ने फर्काएर ल्याउनेछु, तब पृथ्वीका सारा मानिसहरूका बीचमा म तिमीहरूलाई सम्मान र प्रशंसा दिनेछु, परमप्रभु भन्नुहुन्छ।
हाग्गैको पुस्तक पुस्तक परिचय। हाग्गैको अर्थ चाड वा उत्सव हो। यो नाउँले यो कुराको निर्देशन गर्छ कि उनी तीर्थयात्राको चाडमध्ये आखमेरी चाड, पेन्तिकोसको चाड वा सातहरूको चाड अथवा झुप्रोबासको चाड कुनै एक समयमा जन्मेका थिए। व्यवस्था 16:16। हाग्गैको पुस्तक 2:3 अनुसार हाग्गै सोलोमन राजाको मन्दिरको विद्वान र साक्षी थिए। उनले आफ्नो सेवा सुरु गर्दा उनी 70 वर्षका थिए। कैदबाट यहूदाका मानिसहरू बेबिलोनबाट फर्केपछिको पहिलो भविष्यवक्ता हाग्गै थिए। 520 ईश्वरीय सम्बतमा हाग्गै र जकरियाले मानिसहरूलाई मन्दिरको पुनर्निर्माण गर्न उत्साह दिए। विरोधीहरूभन्दा वास्तवमा यहूदाहरू नै बढी दोषी थिए मन्दिरको पुनर्निर्माण रोकिनमा। यसरी दारा राजाको सहयोगमा मन्दिरको पुनर्निर्माण सकेर परमप्रभुमा अर्पण गरे। एज्रा 6:15-18। यस पुस्तकमा 25 पटक भन्दा पनि बढ्ता हाग्गैको सन्देशको अधिकार र स्रोतको विषयमा उल्लेख गरिएको वाक्यांश परमप्रभु भन्नुहुन्छ पाउँछौँ। हाग्गैको यस भविष्यवाणीमा जम्मा चारवटा सन्देश दिएको थियो। 1:1-15 हप्काई र अर्थीको सन्देश, 2:1-9 उत्साहको सन्देश, 2:10-19 आशिषको सन्देश र 2:20-22 आशाको सन्देश। हाग्गैको पुस्तक अध्याय 1। परमप्रभुको भवन निर्माणको आह्वान। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा शाल्तिएलका छोरा यहूदाका राजपाल यरूबाबेलकहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशूकहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन्, परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझै आएको छैन। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भएको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टाद्वारा काठले सजाएका घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्ना चालको होसियारीसाथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्रै कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर निहाना हुँदैनौ। तिमीहरू काम गरेको ज्याला कमाउँछौ, तर प्वाल परेको थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको आआफ्ना चालको होसियारीसाथ विचार गर। टाढा टाढा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ, र म यसमा खुसी हुन सकूँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तिमीहरूले धेरै आशा गर्यौ, तर हेर, थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकाएर उडाइदिएँ। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरा भवन चाहिँ भग्नावशेष भएका छ, तर तिमीहरू भने हरेक आफ्ना घरमा व्यस्त छौ। यसै कारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जाउन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाखमद्य, मानिसहरूमा, फाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वर तिनलाई पठाउनु भएको कारणले शाल्तीएलका छोरा यरूबाबेल, यहोसादेकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमप्रभुको आवाज र हाग्गै अगमवक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने। तब परमप्रभुको समाचारवाहक हाग्गैले प्रजाले परमप्रभुको यो समाचार सुनाए, म तिमीहरूसँग छु, परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले शाल्तीएलका छोरा यहूदाका राज्यपाल यरूबाबेल र यहोसादेकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्माहरूलाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमप्रभु मन्दिरमा काम गर्न सुरु गरे। दारा राजाको दोस्रो वर्षको छैठौँ महिनाको 24औं दिनमा तिनीहरूले काम गर्न सुरु गरे। हाग्गैको पुस्तक अध्याय 2। नयाँ भवनको प्रतिज्ञा गरिएको महिमा। सातौं महिनाको 21औं दिनमा परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो। शाल्तीएलका छोरा यहूदाका राज्यपाल यरूबाबेल, योसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेको प्रजालाई अब यसो भन्, तिनीहरूलाई सोध, तिमीहरूमध्ये अब यहाँ को बाँकी छ जसले यो भवनको अघिको महिमा देखेको थियो? अहिले यो तिमीहरूलाई कस्तो देखिनेछ? के तिमीहरूको नजरमा यो त केही पनि होइन जस्तो लाग्छ? परमप्रभु भन्नुहुन्छ, तर अब हे यरूबाबेल, साहस गर, र हे यहोसादाकका छोरा प्रधान पुजारी यहोशू, साहस गर। परमप्रभु भन्नुहुन्छ, देशका सब हे प्रजा हो, साहस गर, काम सुरु गर, किनकि म तिमीहरूको साथमा छु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू मिश्र देशबाट निस्केर आउँदा मैले तिमीहरूसँग गरेको प्रतिज्ञा यो हो, अनि मेरो आत्माले तिमीहरूको साथ रहनेछ। तिमीहरू नडराऊ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। म सबै जाति जातिलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसलाई ल्याउनेछु र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। यस भवनको पछिको महिमा अघिभन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। दूषित मानिसहरूको निम्ति आशा। दाराका राज्यको दोस्रो वर्षको नवौं महिनाको 24औं दिनमा परमप्रभुको यो वचन हाग्गै अगमवक्ता कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पुजारीहरूलाई व्यवस्थाले के भन्छ सोध। यदि कुनै मानिसले आफ्नो लुगाको पोल्टोमा पवित्र पारेको मासु पोको पारेर यस किनारले केही रोटी, सुरुवा, दाखमद्य, तेल वा अरू कुनै खानेकुरा छोयो भने के त्यो पवित्र हुन्छ र? पुजारीहरूले जवाफ दिएर भने, हुँदैन। तब हाग्गैले भने, मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै एउटा कुरा छोयो भने के त्यो दूषित हुन्छ र? ती पुजारीहरूले जवाफ दिएर भने, त्यो दूषित हुन्छ। तब हाग्गैले भने, मेरो दृष्टिमा यो प्रजा र यो जाति यस्तै छ भनी परमप्रभु भन्नुहुन्छ। यिनीहरूले जे गर्छन् र जे चढाउँछन् त्यो दूषित हुनेछ।
विचार गर, आज उपरान्त यो कुरामाथि राम्ररी विचार गर। परमप्रभुको मन्दिर बनाउँदा ढुङ्गामाथि ढुङ्गा लगाउँदा अघि स्थिति कस्तो थियो विचार गर। ती दिनमा 20 मुरी लिन आउनेले 10 मुरी मात्रै पाउँदथ्यो। दाखमतको कोलबाट 50 लिटर निकाल्न आउनेले 20 लिटर मात्रै पाउँदथ्यो। मैले तिनीहरूको हातका सारा कामलाई नाशक रोग, ढुसी र असिनाले हाने, तैपनि तिमीहरू मतिर फर्केन भनी परमप्रभु भन्नुहुन्छ। आजको दिन उसो जुन दिन परमप्रभुको मन्दिरको जग बसालिएको थियो, अर्थात् नवौं महिनाको 24औं दिनलाई राम्ररी विचार गर। के धन्सारमा बिउ अझै बाँकी छ? दाखको लहरा, नेवाराको बोट, अनार र जैतुन बोटले अहिलेसम्म फल फलाएको छैन। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। यरूबाबेल परमेश्वरको छापको औँठी जस्तै तुल्याएको। अनि यस नवौं महिनाको 24औं दिनमा दोस्रोचोटि परमप्रभुको वचन हाग्गै कहाँ आयो। यहूदाका राज्यपाल यरूबाबेललाई भन् कि म आकाश र पृथ्वी हल्लाउनेछु। म राजकीय सिंहासनहरूलाई पल्टाउनेछु र विदेशी राज्यहरूको शक्तिलाई म चूर्ण पार्नेछु। म रथहरू र तिनमा सवार हुनेलाई पल्टाइदिनेछु। घोड र घोडचढाइहरू आआफ्ना दाजुभाइको तरवारबाट काटिनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यस दिन हे शाल्तिएलका छोरा मेरा दास यरूबाबेल, म तँलाई मेरो छापको औँठी जस्तै तुल्याउनेछु, किनभने मैले तँलाई रोजेको छु। सर्वशक्तिमान परमप्रभु यही घोषणा गर्नुहुन्छ।